नमस्कार, हिमशिखर टक शोको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आजको हिमशिखर टक शोको विषय रहेको छ जेनजी आन्दोलन, हिंसा, लुटपाट, नेताको जिम्मेवारी। गगन पुरी आफ्नै घर जलेको नेता, तर सवालहरू आज सिधा उहाँसँगै। साँचो उत्तर खोज्ने समय अब सुरु। तयार हुनुहुन्छ गगनजी?
तयार छु।
नमस्कार अनि स्वागत छ।
नमस्कार, धन्यवाद।
ठिकै हुनुहुन्छ?
ठिकै छु।
जेनजी आन्दोलन, प्रदर्शन, आगजनी, लुटपाट, मैले कार्यक्रमको पृष्ठभूमिमा थोरै त भने होइन। तपाईँको घरमा आगजनी भयो, लुटपाट भयो, तोडफोड भयो, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेलामा होइन, र के भएर पर्याप्त सुरक्षा गर्न पाउनु भएन?
पहिलो कुरा त अब आन्दोलनको क्रममा यो प्रकृतिको ध्वंस हुन्छ, लुटपाट हुन्छ, तोडफोड हुन्छ भन्ने कुरा त तपाईँ हाम्रो परिकल्पनाभन्दा बाहिरकै कुरा थियो। किनकि कुनै पनि मोमेन्टमा संसारभरिको ट्रेन्ड हेर्दाखेरि र तपाईँ हामीले नेपालकै पोलिटिकलको हिस्ट्री हेर्दाखेरि ठुल्ठुलो, चाहे त्यो जनयुद्धको कुरा होस्, चाहे पञ्चायत विरोधी आन्दोलनको कुरा होस्, चाहे जनआन्दोलनको कुरा होस्, यो प्रकृतिको चाहिँ ध्वंसात्मक अर्थात् लुटपाट, आतङ्क मचाएर गर्ने अब हामीले कल्पना पनि गरेका थिएनौँ, कसैले पनि गरेका थिएन, आम नागरिकले पनि, लिडरसिपले पनि, सुरक्षाकर्मीहरूले पनि गरेको थिएन नि। मैले गर्ने कुरै नै आएन। म ठिक त्यही समयमा चाहिँ चोकतिर थिएँ। अनि मैले 5-7 मिनट अगाडि चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीको घर जलाइसकेपछि यता पूर्वतिर त्यो जुलुस भनौँ आन्दोलनकारीहरू पूर्वतिर लागेछन्। अनि कसैले चाहिँ अब गगन पुरीको घर जलाउनुपर्छ भन्ने, कसैले अब माओवादी पार्टी कार्यालय जलाउनुपर्छ भन्ने भन्दै भन्दै पूर्वतिर आएको कुरा मैले सुनेँ। सुनेपछि मैले अब त्यो समय नै 5-10 मिनट के थियो र मैले मेरो मिसेसलाई त्यहाँ आउने छन् अरे भन्ने मात्रै यसो रिले मात्रै गर्न पाएँ। बस मैले एउटा गाडी चाहिँ बचाउन पाएँ त्यो 5-10 मिनटको बिचमा, तर गाडी बचाएँ, गाडीको चाबी बचाउन पाएन। फेरि यस्तो भयो, चाबी लगेर कोठाभित्र सधैँ जहाँ राख्ने, अब मान्छेको हेबिट हुन्छ नि, हेलमेट राख्ने, चाबी राख्ने, यस्ता आनी बानीको कुरा पनि हुन्छ नि त होइन। मैले चाबीभित्र जहाँ राख्ने सधैँ ती लगेर राखेँ लिभिङ रुममा। अब सधैँ त्यही गरिन्थ्यो र मैले के सोचेको थिइनँ भने कोठा गेट तोडी तोडी कोठाभित्रै छिरी छिरी आगो लाउँछन्, लुटपाट गर्छन्, प्रत्येक कोठामा छिर्छन्, अनि सुन चाँदी राख्ने चाहिँ गल्ला नै खुकुरले काटेर चाहिँ निकाल्छन् भन्ने त एकदम कल्पनै गरेको थिएन। नभए त कमसेकम गाडीको चाबी केही नभए गाडीको चाबी त बचाउन सक्थेँ। अब त्यो पनि मलाई पश्चाताप भइरहेको छ।
यस्तो अवस्था सिर्जना भयो होइन, त्यहाँ पनि आफ्नो परिवारलाई तपाईँले कसरी बचाउनु भयो?
मेरो मिसेस अलि आँटी नै छिन् होइन, उनी अलि निडर पनि हुन् र उनले चाहिँ डिफेन्स गरेछिन्। झन्डै 15 मिनट जति चाहिँ उनले आफूले पनि गेटमा बसेर, घरको ढोकामा बसेर, गेटमा बसेर जेएनजेलाई कन्भिन्स, त्यो आन्दोलनकारीहरूलाई भनौँ न, जेएनजे नि के भनौँ, आन्दोलनकारीहरूलाई कन्भिन्स गर्ने प्रयत्न गरेछिन्। मेरो सानो छोरी एकजना लाठी दिदी अनि मलाई काममा सहयोग गर्ने एकजना बहिनी, नानीहरू त कोठामा बसिरहेका थिए, उनीहरूलाई अनएक्सपेक्टेड भयो त्यो कुरा त। अनि मलाई मेरो मिसेसलाई चाहिँ के परेछ भने साँच्चै जेएनजे हुनु भने त म कन्भिन्स गरिहाल्छु नि भन्ने उनलाई पर उनले गेटमा कन्भिन्स गर्न थालिन्। तर रियल जेएनजे त थिएनन् त्यहाँ होइन, रियल जेएनजे त थिएनन् त्यहाँ त, नियोजित ढङ्गले नकाबधारीहरू होइन, हतियार बोकेर, खुकुरीहरू बोकेर, त्यो फोर्ने चाहिँ फलामको हतियारहरू बोकेर प्लानबद्ध कोही आगो लगाउने, कोही तोडफोड गर्ने, कोही चोर्ने, यो योजनाबद्ध आएका मान्छेलाई कन्भिन्स गर्न सक्ने कुरा आएन। अनि मेरो मिसेसलाई मैले पनि टेलिफोन गरेँ, तिमी सेफ हौ भनेर। त्यहाँ गाउँले छरछिमेकीले नि होइन अब ज्यानको सुरक्षा गर्नुहोस्, तपाईँ चाहिँ अब छोडिदिनुहोस् यो कुरा, सबै यसो प्रतिवाद नगर्नुहोस् भनेपछि अनि उनी सलग्ग नानीहरू लिएर, दिदीहरूले आफ्नो परिवार लिएर ती छिमेकी एकजना साथीको घरमा भित्र रुमभित्र अब भनौँ न सेफ भएर बसिन् भनौँ न। हाम्रो परिवारको सबै बस्यो, म त चोकतिर थिएँ। घरको पश्चिमपट्टि एउटा छिमेकीको घरमा बसेर मैले फेरि हेर्न चाहिँ लाइभ देखिरहेँ, सबै घटना मैले देखि नै रहेँ।
तपाईँलाई के लाग्छ गगनजी, यो तपाईँ राजनीतिक व्यक्तित्व भएका कारणले भएको घटना थियो, लक्षित थियो? निजी घरमा पनि तपाईँको लुटपाट आगजनी गर्ने एउटा तपाईँ राजनीतिक व्यक्तित्व भएको कारणले गर्दाखेरि हो, या यो एउटा आन्दोलनको माग नै थियो, या अन्य कुनै कारण छन्? के लाग्छ?
अब त्यो त जसले घटना घटा उनीहरूलाई सोध्ने प्रश्न हो, यो मलाई भन्दा पनि होइन सुदीपजी?
तर तपाईँलाई के लाग्छ, ठ्याक्क भित्रबाट सोच्दै गर्दाखेरि गगनपुरीले आजसम्म मेयर बनेको थिएन, उपमेयर बनेको थिएन, कुनै सांसद पद खाएको थिएन,
तर एउटा देशभरिको एउटा ट्रेन्ड हेर्दाखेरि देश राज्यको मैले आजसम्म 1000 पनि मलाई सम्झना छैन कि 1000 पनि कुनै त्यस्तो त भत्ता राज्यबाट मैले 1000 पनि लिएको छुइनँ। हेर्नुहोस्, तपाईँलाई थाहा छ म एउटा पार्टीको सामान्य कार्यकर्ता हो, प्रदेश स्तरको कार्यकर्ता हो, दुईचोटि चुनावमा लडेँ, अब चुनाव जितेको मान्छे होइन, तपाईँलाई थाहा छ। राम्रो मत आए पनि म पराजित उपविजेतै भएको मान्छे हो र जनताको सेवा गरेर रातोदिन हिँड्ने मान्छे हो। अब मलाई यस्तो हुनु हुँदैन थियो, मलाई मात्रै होइन, अब म भन्दैछु मलाई मात्रै होइन, मलाई मात्रै होइन।
तर के कारणले तपाईँलाई लक्षित गरेर चाहिँ गइयो भन्ने पनि प्रश्न।
मेरो पहिलो कुरा त के हो भने आन्दोलनको यो कुनै तरिकै होइन। चाहे त्यो मेयरमाथि होस्, चाहे उपमेयरमाथि होस्, चाहे त्यो मन्त्रीहरूमाथि होस्, चाहे त्यो संसदहरूमाथि होस्, पूर्व वर्तमान कोही कसैको पनि निजी या सार्वजनिक, फेरि मैले कुनै निजीको कुरा मात्रै गरिनँ र सार्वजनिकको कुरा मात्रै पनि गरिनँ, कसैको भौतिक संरचना तोडफोड गर्ने कुरा निन्दनीय कुरा हो। र यो किन यस्तो भइरहेछ भन्ने कुरामा चाहिँ यो समग्र आन्दोलन किन उठ्यो, विध्वंस किन भयो भन्ने कुराको एनालाइसिस गरेर मात्र यो कुराको टुङ्गोमा पुग्छौँ हामी। समग्र राष्ट्रिय आँखाबाट नै हेर्नुपर्छ। जेएनजीको मोमेन्ट किन उठ्यो भन्ने कुराबाट मात्र टुङ्गो। मेरो एक्लै देशव्यापी रूपमा सबैको छोडेर मेरो मात्रै भएको थियो नि, मसँग पर्सनल जस्तो कुरा हुन्थ्यो, किन त तँलाई अरू सबैलाई गरेन तँलाई चाहिँ किन गरेँ भन्ने हुन्थ्यो नि त। तर त्यो त होइन, प्याकेजमा यसको निष्कर्ष निकाल्नुपर्ने हुन्छ। प्याकेजमा निष्कर्ष निकाल्दा के हो भने यसका दुईवटा आयामहरू छन्। हामीले एउटा यो ओभरअल 23 र 24 को घटनालाई जोडेर पनि हेर्नुपर्छ र पृथक गरेर पनि हेर्न सक्नुपर्छ। सुन्नुहोस्,
तर बाहिर बजारमा अहिले के कुरा चलिराखेको छ भने धेरैले विश्लेषण के गर्छन् भने गगन पुरीलाई कुनै एउटा मुद्दा थियो, त्यो मुद्दामा अदालतले उसलाई दोषी ठहर्याएको थियो, तर गगन पुरीले अब उच्च अदालत जाने कि अब अर्को पुनरावेदनमा कता गएर चाहिँ जान लागेको छ। अब मुद्दा पनि कस्तो थियो भने अकुत सम्पत्ति कमाएको भन्नु पर्यो होइन, त्यसलाई सम्पत्ति शुद्धिकरणको मुद्दा भनिसकेपछि
मेरो तपाईँले ठिकै भन्नु, मेरो एउटा जग्गासँग सम्बन्धित विवाद हो। त्यो जग्गासँग सम्बन्धित तपाईँसँग बहस गर्ने 1-1.5 घन्टा 2 घन्टा लाग्छ, मलाई त एकदम बहसको आवश्यकता छ।
म त्यतातिर पनि जान चाहिनँ।
त्यता अहिले नजाउँ किनकि यो अहिले इस्यु पनि अर्कै इस्युमा हामी बसेका छौँ, फेरि अदालतमा विचाराधीन भएको विषयलाई धेरै तपाईँले र मैले डिबेट गरेर पनि टुङ्गोमा पुग्दैन। म यति मात्रै भन्छु कि 2002-3 सालदेखि नै दमकमा मेरो बुवा हजुरबाहरू बसेको कुरा सबैलाई थाहा छ, जङ्गल फाँडेर बसेको परिवार हो।
मैले जोड्न खोजेको चाहिँ कहाँनिर भने नि गगनजी, जस्तो त्यो कारणले बा तपाईँमाथि त्यो कारणले पो कतै यसले त टन्नै सम्पत्ति कमाएको रहेछ, लुटेकै रहेछ कि क्या हो भनेर आएर हानेको त होइन।
सुन्नुहोस् है, मैले भने त्यो जमिनमाथि के सुन्नु मलाई मलाई त्यो होइन, नै मलाई त्यो लाग्दैन। सुन्नुहोस्, तपाईँले बुझ्नु होला, तपाईँले यो बुझ्नु होला, त्यसरी सोच्यो भने फेरि हामी टुङ्गोमा पुग्दैनौँ। यो चाहिँ निकै लामो ग्रान्ड डिजाइन छ। तपाईँ हेर्नुहोस्, मैले अघि तपाईँलाई लाँदै थिएँ कुरा, फेरि त्यहीँ जान्छु कुरा। यो जेएनजी आन्दोलन किन उठ्यो भन्नेसँग पनि एउटा जोड्नुपर्छ 23 गतेलाई, 24 गते किन यस्तो भयो भनेर पनि हेर्नुपर्छ। यो यसको दुईवटा आँखाबाट हेर्नुपर्छ। एउटा आन्तरिक र राष्ट्रिय राजनीतिको कारणले गर्दा यो समस्या पैदा भयो। त्यहाँ मेरो पार्टी पनि, मेरो पार्टी नेतृत्व पनि पटक पटक सरकारमा गएको कारणले गर्दाखेरि त्यसको नैतिक जवाबदेही त हाम्रो पार्टीले पनि लिनुपर्छ। अध्यक्ष कमरेड प्रचण्डले त्यो भनि नै राख्नु भएको छ। त्यो पार्टीको एउटा सिपाही हुनुको नाताले, कार्यकर्ता हुनुको नाताले, कार्यकारी पोस्टमा बसेको हुनाले मैले पनि त्यसको फेरि जवाफदेही त लिनै पर्छ। फेरि म फेरि पानीमाथि ओभानो भन्ने कुरा त होइन। अर्को चाहिँ अन्तर्राष्ट्रिय आँखा अर्थात् यो भू राजनीतिक कारणले पनि यो पैदा भएको छ भन्ने कुरा बुझ्नुपर्छ। नेपाललाई असफल पार्नलाई, नेपालमा अस्थिरता पैदा गर्नको लागि, नेपालमा चाहिँ नयाँ जेलेन्स्कीहरू जन्माउनको लागि यो अन्तर्राष्ट्रिय स्तरमा जुन अन्तर्राष्ट्रिय स्तरबाट खेल भइरहेको थियो, यो खेल हाम्रा नेताहरूले अर्थात् हामीले बुझ्न सकेनौँ।
यो देशलाई प्रयोगशालाका रूपमा हेरिँदै थियो।
त्यो सुन, यो त नेपाल त सधैँ प्रयोगशालाको रूपमा भइरहेको छ विगतदेखि नै। यसचोटि त झन् छ्याङ्गै लेमेनहरूले पनि सर्वसाले देख्ने गर्ने प्रयोगशाला भयो नेपाल। यो क्रममा कहाँनिर हो भन्नुहुन्छ भने यो क्रममा सबै राजनीतिक दलका कुन सांसदका, कुन मन्त्रीका, कुन व्यक्तिको घरमा के के गर्ने भन्ने कुरा अगाडि नै प्लान छ, अगाडि नै प्लान छ। एमालेको को को गर्ने, काङ्ग्रेसको को को गर्ने, के अरे माओवादीको के, खास गरी तिनवटा जुन गणतान्त्रिक शक्तिहरू छन्, परिवर्तनकामी शक्तिहरू, यी शक्तिका नेता कार्यकर्ताहरूको कसो घर चलाउने भन्ने यो कुनै त्यहाँ हिँड्दा बाटो देखेर भेटेर बाटोमा भेटेर गरेको घटना होइन। प्लान, पूर्व प्लान छ यो, एउटा ग्राफ, एउटा ड्राफ्ट, एउटा लामो प्लान गरेर गरिएको घटना हो यो। यदि 24 गते बेलुका पनि, मतलब 24 गते दिउँसो केपीले तत्कालीन प्रधानमन्त्रीले राजीनामा दिएर अनि सेनाले चाहिँ जुन शान्ति सुरक्षाको जिम्मा लिएको थिएन भने 25 गतेका दिन त पुरै टोल नै आगो लाग्ने थियो। यो कुरा त स्वीकार्नुहुन्छ नि तपाईँ, पुरै टोल नै आगो लाग्ने थियो। त्यसकारण के हो भने एउटा ठुलो चाहिँ प्लानबद्ध भएको घटना हो भन्ने कुरा म स्वीकार गर्दछु।
तपाईँको विचारमा नि जेनजी आन्दोलनमा हिंसा अनिवार्य थियो कि राजनीतिक नेताहरूको कमजोरीले यो बढायो?
यसमा चाहिँ खास गरी जेनजी मुभमेन्ट उठ्नुमा मुख्य कारण चाहिँ तत्कालीन सरकारकै छ, ओली सरकारकै मुख्य कारण चाहिँ हैन। अब मैले त्यो सरकारका के के गतिविधि भयो भन्ने कुरातिर नजाउँ, समय छैन। केपी ओलीको नेतृत्वमा खास गरी कङ्ग्रेस र एमाले पहिलो पार्टी दोस्रो पार्टी मिलेर जुन गठबन्धन गरेर सरकार बनाए त्यहाँबाट नै र यो सामाजिक सञ्जाल आदि इत्यादि निमित्त कारकको रूपमा पैदा भयो हैन। सरकारले सुशासन पैदा गर्न नसक्नु, सर्भिस डेलिभरी के अरे जुन डेलिभरी सर्भिस गर्न नसक्नु, जनताका गुनासोलाई सही ढङ्गले ट्याकल गर्न नसक्नु तत्कालीन सरकारको नै मुख्य र निर्णायक कारण छ। तर म फेरि के भन्दिनँ, इमान्दारपूर्वक भने सबै ओली सरकारको कारणले गर्दा यो पैदा भएको त यो पनि होइन। फेरि यो पनि मैले इमान्दारपूर्वक भन्नुपर्छ, ओली सरकार प्रमुख कारण चाहिँ हो हैन। तर कहीँ न कहीँ जाँदाखेरि सिङ्गो निर्वाचन प्रणालीसँग सम्बन्धित कुरा छ यो, राज्यको शासकीय स्वरूपसँग पनि सम्बन्धित कुरा छ यो। कहीँ न कहीँ फेरि हाम्रो पनि त्रुटि कमजोरी, माओवादी नेतृत्व र माओवादी पार्टीको पनि यहाँ कमजोरी छ। किनभने हामीले जुन ढङ्गले जनयुद्ध गरेर या जनआन्दोलन गरेर देशलाई एउटा गणतन्त्रमा लग्यौँ, सङ्घीयतामा लग्यौँ, यो ठिक गऱ्यौँ, व्यवस्था बदल्ने कुरामा काफी हदसम्म हामीले भूमिका निर्वाह गऱ्यौँ। तर व्यवस्थालाई के हो भने मान्छेको दैनिकी शिक्षा, स्वास्थ्य, रोजगार, शिक्षा, स्वास्थ्य, रोजगार, कृषि यी आदि इत्यादि कुराहरू छन् त मान्छेका दैनिकीका कुराहरू। विदेश युवाहरू पलायन भएका भएकै छन्, शिक्षा महँगो छ, किन्नुपर्छ, स्वास्थ्य किन्नुपर्छ, देशमा भ्रष्टाचार छ, यसको नियन्त्रण गर्न सकेका छैन, सुशासन छैन, एउटा लाइसेन्स लिन एउटा नेपाली नागरिकले कति वर्ष कुर्नुपर्छ, यी आदि इत्यादि सामान्य कुराहरू छन् नि जुन समस्या। यी सबै कुराले के भने जेनजी आन्दोलन प्रस्फुटन हुनको लागि एउटा ठुलो मलजलको काम गर्यो। त्यसमा अब ओली सरकारका ओलीको आफ्नो शैली स्वभाव थियो, मैले त तपाईँलाई धेरै भन्नै पर्दैन होइन। सरकारको गतिविधि त्यो सामाजिक सञ्जाल किन बन्द गर्नु पर्यो त्यसरी होइन, नियमन गर्ने कुरा अरू पनि तरिकाहरू थियो। उनीहरूलाई जुन ढङ्गले ओली अध्यक्ष ओली कमलले चाहिँ जुन ढङ्गले ह्युमिलेट गर्नुहुन्थ्यो नि आन्दोलनमा जेएनजीहरूलाई, र खास गरी 23 गते चाहिँ सरकारले जुन ढङ्गको दुर्व्यवहार, जुन ढङ्गको गतिविधि गर्यो, ती निहत्था विद्यार्थीहरूमाथि सुरक्षा सम्बन्धी अरू थुप्रै आन्दोलनकारीहरूलाई उनीहरूको आन्दोलनलाई शिथिल पार्नको लागि सुरक्षाका अरू थुप्रै विधिहरू उपायहरू हुँदाहुँदै पनि सिधा टाउकोमा जुन गोली हान्ने काम गर्यो, छातीमा गोली हान्ने काम गर्यो, त्यहाँभित्र कहाँ घुसपेट भयो के भयो अर्को पाटो भयो, त्यो पक्ष पनि हेर्नुपर्छ फेरि, त्यो छँदैछ है।
त्यो त अनुसन्धान हुँदै जाला।
फेरि मैले घुसपेटै भएन यो भने होइन, फेरि यो घुसपेटको सम्भावना पनि मैले चाहिँ एकदम धेरै देखाएको छु 23 गते पनि। तर जे जे भए पनि ती कलिला नाबालक निर्दोष नाबालकहरू उनले उठाएका के अरे मागहरू एकदम जायज थिए, तिनीहरूमाथि जुन उनीहरूलाई रोक्ने अरू विधिहरू प्रयोग गर्न नसके के नगरिकन जुन गोली हान्ने काम भयो सिधै छातीमा र टाउकोमा, यसले एउटा ठुलो चाहिँ के गर्यो भने 24 गतेलाई चाहिँ पुर्यायो। र 23 गते त्यो घटना घटिसकेपछि त्यति बेलाका सामान्य प्रधानमन्त्री केपी ओलीले 23 गते बेलुका जति बेला गृहमन्त्रीले राजीनामा दिनुभयो, उहाँले जेएनजीको आन्दोलन सकारात्मक कोरबाट है सम्बोधन गर्दै यस उनीहरूको कुरालाई एक्सेप्ट गर्दै 23 गते बेलुकै केपी ओलीले राजीनामा दिनुभएको थियो भने, ओली सरकारले राजीनामा दिएको थियो भने 24 गते सर्वोच्च अदालत जलिराख्दैन थियो, सिंहदरबार जल्दैन थियो, यति धेरै प्रहरी चौकीहरू जल्दैन थिए, राष्ट्रिय सम्पदाहरू ढल्दैन थिए र व्यक्तिका होस् या स्थानीय निकाय नगरपालिकाका यी दमकलहरू, एम्बुलेन्सहरू, गाडी घोडाहरू, भवनहरू जल्दैन थिए। त्यो जल्ने प्रयत्न त थियो, तर कसले आधार निर्माण गरिदियो, त्यो वातावरण कसले सिर्जना गरिदियो? सरकारले, तत्कालीन सरकार ओली सरकारले नै गरिदिए। हेर्नुहोस् है, ओलीले बेलुकै राजीनामा दिनुभएको थियो अघिल्लो दिन भने यो परिस्थिति आउने थिएन। सुधीरजी, म तपाईँलाई एउटा घटना भन्छु, कहिलेकाहीँ हामी यहाँबाट यसलाई टोकिहाल्छु, कहिलेकाहीँ तपाईँ हामी के गर्छौँ भने यहाँबाट काठमाडौँ जानुपर्छ, हामी सामान्यतः अहिले सिन्धुलीको बाटो जान्छौँ गाडीमा जाँदा, सानो गाडीमा जाँदा होइन, सामान्यतः भनौँ न छोटो मिठो भन्छौँ, यहाँ अझ उदयपुर हुँदै गाईघाट हुँदै सिन्धुलीको बाटो जान्छौँ। सिन्धुलीको बाटो त बिग्रिरहन्छ, हामी यहाँबाट गाईघाटतिर अथवा उदयपुर आधा बाटो पुगिसकेपछि सिन्धुलीको कुनै एउटा ठाउँमा बाटो बिग्रियो अरे, पहिरो गयो अरे, त्यहाँ बाटो अवरुद्ध छ अरे भनेपछि हामी त्यहाँ गाईघाट पुगेका मान्छे हामी फर्किँदैनौँ क्या। हामी के भन्छौँ भने होइन यहाँसम्म त आइयो, अब अगाडि बढौँ, जे होला होला त्यहीँ पुगेपछि हुन्छ भन्छौँ। हामी अगाडि नै बढ्छौँ, बरु वेटिङ गर्नु पऱ्यो भने त्यहीँ गर्छौँ, जे जे गर्नु पऱ्यो त्यहीँ गर्छौँ। तर हामी जाने तयारी छ, अघिल्लो दिन बेलुकै इन्फर्मेसन आयो भने बिहान हामी बाटो लाग्दैनौँ। मैले भन्न खोजेको कहाँनिर भने 23 गते बेलुकै केपी ओलीले तत् टाइममा राजीनामा दिनुभएको थियो भने 24 गते यो विध्वंस हुने थिएन, हुन पाउँदैन थियो। मिस्टेक त्यहाँनिर भएको छ, ओली सरकारको मिस्टेक भएको छ।
अब तपाईँको पार्टीले नि यो आन्दोलन रोक्नलाई चाहिँ पर्याप्त कदम चाले जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई यहाँबाट तपाईँको नजरले हेर्दै गर्दाखेरि?
अरू पार्टीको तुलनामा त हाम्रो पार्टीले काफी हदसम्म त्यो प्रयत्नहरू गरेको छ।
झन् उक्सायो पनि भन्ने खालका आरोपहरू पनि लागे नि।
होइन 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 तपाईँ होइन, उक्सा होइन। हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले हाउसमा सम्बोधन गर्ने क्रममा संसदमा प्रतिपक्षी दलको नेताको हैसियतले र अरू नेता कार्यकर्ताले पनि पटक पटक यो कुरा उठाउनु भएको छ। जस्तो कुलमान घिसिङलाई जुन ढङ्गले ह्युमिलिएट गरियो, राम्रो काम गरेका मान्छेलाई जसरी चाहिँ ओली सरकारले बर्खास्त गर्ने काम गर्यो, अरू अरू राम्रा कामहरू जुन अब जस्तो प्रचण्ड नेतृत्वमा भन्दा नारायण श्रेष्ठ नेतृत्वमा हुँदाखेरि जुन ढङ्गको चाहिँ सरकार चलाउनु भएको थियो, सुशासन धेरै नभए नि यो सरकारले भन्दा काङ्ग्रेस एमालेको सरकारले भन्दा माओवादी सरकारले चाहिँ सुशासनको निम्ति केही न केही प्रयत्नहरू गरिरहेको थियो। त्यो सरकारलाई चाहिँ योजनाबद्ध ढङ्गले, षड्यन्त्रपूर्वक ढङ्गले बिचौलियाहरूको के अरे षड्यन्त्रमा परेर जुन अपदस्थ गरियो, अध्यक्ष कमरेड प्रचण्डले के भन्नु, जनतालाई हेप्ने काम तपाईँहरूले गर्नुभयो भने, यसरी गर्नुभयो भने चाहिँ बङ्गलादेश पनि हुनसक्छ। कुनै दुई तिहाई छ भने संसदको दम्मले चाहिँ हुँदैन। यो त आम राजनीतिक विश्लेषणको कुरा हो। त्यो कुरा त हामी सबैले राजेन्द्र लिङ्गदेनले नै भनेको थिएँ त, तपाईँले त हेलिकप्टर पनि चढेर जान पाउनुहुन्न, अर्थात् हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आउँछ भने हो नि त राजेन्द्र लिङ्गदेनले। के त उसले राजेन्द्र लिङ्गदेनले प्लान गरेर त त्यो गरे होइन, पोलिटिकल एनालाइसिस हुन्छ के। प्रचण्ड कमलले चाहे राजेन्द्र लिङ्गदेनको कुरा होस्, चाहे राष्ट्रसभाका नेता कार्यकर्ताले गरेर पोलिटिकल एनालाइसिसको कुरा हो होइन। र हामीले के भनेको छौँ भने 23 गते भन्दा अगाडि पनि भनेको र 23 गते पनि हाम्रो अध्यक्ष प्रचण्डले के भन्नुभएको छ, अब केपी ओलीले राजीनामा दिनुपर्छ, सर्वदलीय सर्वपक्ष र जेएनजीहरू सहितको उपस्थितिमा सरकार गठन गर्नुपर्छ र जेएनजीको मागलाई पुरा गर्नुपर्छ भनेर हामीले पटक पटक भन्दै आएका छौँ। र सुदीपजी, हामीले एकदम विचार गर्ने कुरा के छ भने नेपालमा भ्रष्टाचार व्याप्त छ। जनताको स्तरदेखि लिएर नेताको स्तर, जनताको स्तरदेखि लिएर कार्यकर्ताको स्तर, कार्यकर्तादेखि नेता, कर्मचारी, सरकार। कतिले कर्मचारी या नेता, प्रधानमन्त्री, मन्त्रीले भनौँ न सरकारको संयन्त्रलाई प्रयोग गरेर भ्रष्टाचार गरेका छन्, कतिले पार्टीको शक्तिलाई प्रयोग गरेर भ्रष्टाचार गरेका छन्। तपाईँ मेरो पार्टीमा नि हेर्नुहोस्।
अब जे विषयमा थियो भ्रष्टाचारको अन्त्य हुनुपर्छ हैन, माग जेनजीको भ्रष्टाचारको अन्त्य हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो हैन। आन्दोलन भयो, ठुलै परिवर्तन आयो, विश्वकै इतिहासमा सबैभन्दा छिटो सत्ता परिवर्तन भएको इतिहास नेपालमा बन्यो एउटा हैन। त्यस पछाडि उत्पन्न परिस्थितिलाई अहिले विश्लेषण गरेर हेरौँ त के जेनजीको माग अनुसार ती शहीदले बगाएका रगत, जो कलिला बच्चाहरू थिए उनीहरूको रगतले, उनीहरूको आत्माले अहिले शान्ति पाइराखेको छ, त्यो अवस्थामा नेपाल पुग्यो त फेरि पनि यो त फागुन 21 गते निर्वाचन आउँदैछ, फेरि पनि तिनै नेता आएर चुनावमा लडेर भोट जितेर गयो भने त फेरि तिनै नेताहरू प्रधानमन्त्री मन्त्रीहरू हुने भयो नि।
तपाईँले एकदम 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 मेरो मनकै कुरा तपाईँले उठाउनुभयो। यो प्रश्न तपाईँले सोध्नुहुन्छ सोध्नुहुन्न भन्ने मलाई लागि नै राखेको थियो। वास्तवमा मुख्य कुरा अहिले आएर यो, अब बहस यहाँ हुनुपर्छ, राष्ट्रिय राजनीतिको बहस यहाँ हुनुपर्छ। जेएनजीहरूको माग र माओवादी पार्टीले विगत 10 वर्षदेखि संविधान बनाउँदैखेरि उठाउँदै आएको मागमा धेरै कुरा मूलभूत रूपमा मिल्छ। पहिलो कुरा म तपाईँलाई यो कुरा राख्न चाहन्छु। र अहिले पनि सुन्नुहोस्,
तपाईँहरूले त्यतिखेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्नुभएको थियो, अहिले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री।
यस्तो त्यो एकछिन राष्ट्रपति प्रधानमन्त्रीको बारेमा त छलफल गर्न सकिन्छ, तर हामीले के भनेको छ भने प्रत्यक्ष निर्वाचितको कुरा गऱ्यौँ नि त, अहिले जेएनजीले त्यो भन्दैछ नि त, होइन? जेएनजीले त्यो भन्दैछ नि त, स्थिर सरकारको कुरा गरे हो नि त, सुशासनको कुरा गरे हो नि त। अर्को हामीले के भने निर्वाचन प्रणाली सुनिन्छ, भ्रष्टाचार अन्त्य गर्ने कुरा एउटा सङ्कल्प चाहिन्छ, अर्को प्रणाली चाहिन्छ। सङ्कल्पले मात्रै हुँदैन। मान्छे साँच्चै भोको छ त्यहाँ भने नि उसले नैतिकता बेच्छ, नैतिकता बेच्छ हुँदैन। साँच्चै तिर्खाको छ भने नि हामी तपाईँ हाम्रो घरमा फिल्टर जोडेको पानी खान्छौँ, पहिले कलको खान्थ्यौँ, तपाईँ हामी नि कलको खाएर हिँडेका मान्छे, अनि धाराको खान थाल्यौँ, अहिले धाराको पनि खाँदैनौँ, कलको त नुहाउनै छोडिहाल्यौँ होइन, धाराको पनि खाँदैनौँ, आँखा जुक्ला मात्रै हामी फिल्टर पानी खान्छौँ। तर साँच्चै तिर्खा लाग्यो भने नि हामी उतो रतो खोलाको पानी पनि, उतो माई खोलाको पानी पनि, कुनै कुदेको पानी पनि हामी खान्छौँ नि। मैले भनेको मान्छे गरिबी भयो भने नैतिकता पनि बच्छ। त्यस कारण भ्रष्टाचार नियमन अन्त्य गर्नको लागि एउटा सङ्कल्प पनि चाहिन्छ, एउटा प्रणाली पनि चाहिन्छ। यही प्रकारको निर्वाचन प्रणाली कायम राखेर हाम्रो पार्टीले भनेको कुरा यहाँ ख्याल गर्नुहोस् है, ढिलो छिटो यो कुरा पुगिरहेको छ। यही प्रकारको निर्वाचन प्रणाली कायम राखेर देशमा भ्रष्टाचारको अन्त्य हुन्छ भनेर परिकल्पना नगरे पनि हुन्छ। एक दोस्रो कुरा, जहाँ तपाईँले अघि एकदम गम्भीर कुरा उठाउनु भएको छ, जेएनजीको माग के साँच्चै पुरा भयो त भन्ने कुरा पुरा भएको छैन, पुरा भएको छैन।
पुरा हुन्छ त यही तरिकाबाट?
अब म ती ठिक ठिक पुरा भएको त छैन, पुरा हुने सम्भावना पनि एकदम न्यून भइरहेको छ। ती अघिल्लो दिन मरेका 24 जना जेएनजी, भोलिपल्टको बारेमा मेरो छुट्टै डिबेट छ, त्यसबारेमा बहस गरौँ। भोलिपल्ट चाहिँ अर्काको घर तोडफोड गर्न जाँदा, अर्काको घर चोरी गर्न जाँदा, अनि भाटभटेनीका सामान चोर्न जाँदा त्यहाँ इलेक्ट्रिक सर्ट भएर आगलागी भएर मरेकालाई शहीद घोषणा गर्ने कि नगर्ने, यो बहसको विषय तपाईँ मिडियाकर्मीहरूले गर्नुहोस् तपाईँहरू।
यो तपसिलका विषय भयो।
तर जुन अघिल्लो दिन 23 गते साँच्चै साँच्चै जो जेएनजीहरू चाहिँ बलिदानी भए तिनको सपना पुरा भयो त? के 71 वर्षको बुढो मान्छेको ठाउँमा 73 वर्षको बुढी मान्छे ल्याउनको लागि मात्रै यो आन्दोलन भएको हो त? 84को चुनावलाई 82मा ल्याउनको लागि मात्रै यो चुनाव भएको हो त? के अरे यो आन्दोलन भएको हो त? होइन। त्यसकारण अस्ति एउटा परिस्थिति त घुमि नै सक्यो, ठुलो परिस्थिति घुम्यो हेर्नुहोस्। त्यही बेला के गर्नु पर्थ्यो भने राजनीतिक दलहरूको बिचमा, जेएनजीका नेतृत्वहरूको बिचमा सर्वदलीय सर्वपक्षीय छलफल गरेर संविधानमा आवश्यक संशोधन गरेर प्रत्यक्ष यो फागुन 21 गते हुनु पर्यो, प्रत्यक्ष निर्वाचन के अरे निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति, त्यसमा त बहस गर्न सकिन्छ, सहमति गर्न सकिन्छ। त्यो निर्वाचन हुनुपर्नेमा पुरानै ढरको संसदको चुनाव हुँदैछ, 84को चुनावलाई फागुनमा ल्याइँदैछ, के अरे 82मा ल्याइँदैछ। तपाईँ हेर्नुहोला, जेएनजीले ठिक ढङ्गले यो कुरालाई समातेन र माओवादी र जेएनजीको बिचमा ठिक तालमेल भएन भने घुमिफिरी रुम्जाटार भने जस्तो आउने त फेरि यिनी दलका नेताहरू नै हुन्, यिनी म्युजिकल चेयर जस्तो हुने नै भयो हेर्नुहोस्।
प्रधानमन्त्रीको कुर्सी म्युजिकल चेयर जस्तो फेरि पनि हुन्छ हेर्नुहोस्।
त्यसकारण जेएनजीको मुद्दा चाहिँ निकै ओझेलमा पर्यो दुईवटा कारणले। एउटा त परिस्थितिलाई ठिक ढङ्गले, अब अर्को समस्या के भने जेएनजीहरूमा पनि संस्थागत भएन आन्दोलन, लिडरसिप पनि संस्थागत छैन, विचार पनि संस्थागत छैन, एजेन्डा पनि संस्थागत छैन नि त। कोही के भन्छन् कोही के भन्छन्, यो पनि त हामी मान्छौँ नि। अर्को जेएनजीहरूको मुद्दा हाइजेक भयो, कसैले परिचालित गर्यो क्या जेएनजीलाई? जेएनजी आफूलाई थाहा छैन कि म परिचालित छु भन्ने कुरा, स्लो पोइजन भएको छ। र म त के देख्दैछु भने नयाँ जेलेन्स्की नजन्मियोस् है नेपालमा, बुझ्नुभयो नि, नयाँ जेलेन्स्की नजन्मियोस्, जुन अहिले हामी अन्तर्राष्ट्रिय क्षेत्रमा देखिरहेका छौँ, ठुलो राष्ट्रियताको समस्या भोलि पैदा हुन्छ। यो जेएनजीहरूको समस्यालाई समाधान गर्नको लागि चाहिँ साँच्चै भन्नुहुन्छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्रीको निर्वाचन हुनुपर्छ र निर्वाचन प्रणालीमा फेरबदल आउनुपर्छ। हाम्रो पार्टीले भनेको छ संसदहरू जसरी पनि संसद हुने, जसरी पनि जित्ने, पैसाको खोलो बगाएर पनि जित्ने, गुन्डागर्दी गरेर पनि चुनाव जित्ने, अनि चुनाव जितिसकेपछि जसरी पनि गरेर मन्त्री हुने जुन एउटा परिपाटी छ नि नेपालमा, यो अन्त्य हुनुपर्छ। हाम्रो पार्टीले भनेको छ संसदले संसदको मात्रै भूमिका हाउसमा जाने, नीति निर्माण कानुन निर्माणको पाटोमा काम गर्ने, विज्ञहरू ल्याएर मन्त्रीमण्डलमा समावेश गर्ने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीले या राष्ट्रपतिले देश सञ्चालन गर्ने। त्यसो गर्दा जसले जित्यो भने 5 वर्ष त स्थायी भयो नि त, स्थिरता भयो नि त।
तर यो अवस्था आउला, यी त सबै राजनीतिक दलहरूले एउटा गीत छ नि, यो त सब भन्ने कुरा न हो भने जस्तो, यो त राजनीतिक दलहरूले भन्ने एकातिर, गर्ने एकातिर, देखाउने अर्कोतिर हुन्छ भन्छन् नि।
हाम्रो कुरा त्यो होइन। हाम्रो कुरा तपाईँलाई थाहै छ कि संविधान सभाबाट जुन संविधान निर्माण गरियो त्यो बेलै हामीले नोट अफ डिसिसन गरेका छौँ। यो कुरा आजको कुरा होइन, आज छेपारो रङ फेरे जस्तो हामीले फेरेको पनि होइन, तपाईँलाई थाहा छ यो कुरा। हाम्रो त्यही बेला नोट अफ डिसिसन छ संविधान निर्माण गर्दै संविधान घोषणा गर्दाखेरि होइन। हाम्रो त प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा त पुरानै कुरा हो, अहिले त बढी मुखरित भएर आएको हो। त्यस कारण हामीले चाहिँ भन्ने र गर्ने अर्को गरेका छैनौँ।
र माओवादी पार्टी र माओवादी नेतृत्वलाई एमाले काङ्ग्रेस जस्तै हो माओवादी, शेरबहादुर र केपी ओली जस्तै हो प्रचण्ड भन्न मिल्दैन, भन्न पाइँदैन, त्यो भनेका पनि छैनन् एका ठाउँ।
तर प्रचण्ड पनि टेस्टेड त हुनुहुन्छ नि, धेरै पटक प्रधानमन्त्री बन्नुभयो, पटक पटक प्रधानमन्त्री बन्नुभयो, माओवादी सत्ताकै वरिपरि घुमी त राखेको थियो नि त।
यो चाहिँ नेपालको शक्ति सन्तुलन र राजनीतिक प्रणालीको कारणले पनि यस्तो पैदा यो भएको शक्ति सन्तुलन। त्यही त मैले प्रत्यक्ष निर्वाचित हुने हो भने प्रचण्डले भन्नु भएन, एकचोटि कति राम्रो कुरा गर्नुभएको छ, अगाडि नै कुरा गरे त। यदि यो देशमा प्रत्यक्ष शासकीय निर्वाचन हुन्छ भने बालनजी नै प्रधानमन्त्री भए पनि मलाई चाहिँ केही फरक पर्दैन भनेर कति सिधा कुरा गरे हो। 6 महिना अगाडि नै प्रचण्डले भन्नुभएको छ, अध्यक्ष कमलले भन्नुभएको छ नि। यस्तो म्युजिकल जस्तो देखेको जुन छ नि, यो त यो शक्ति सन्तुलन यस्तो गरिरहेको छ, हाम्रो चाहनाले हाम्रो स्वार्थले यो भएको होइन। तर प्रचण्ड नेतृत्वमा हुँदा र अरू नेतृत्वमा हुँदा पक्कै पनि फरक अनुभूति र आभास जनताले गरेकै छन्। माओवादी सरकार हुनु र नहुनुमा फेरि म के भन्दैन भने नि, यो सबै परिस्थिति पैदा हुनुमा आज जुन परिस्थिति पैदा भएको छ, हाम्रो नेतृत्व वा हाम्रो पार्टी या हामी पनि तत्त ठाउँको चाहिँ एउटा पङ्क्ति हो नि,
तपाईँ सबै राजनीतिक दलहरू दोषी देखिए नि अहिले त, देखिए र?
कहीँ न कहीँ हामी दोषी छौँ सुदीपजी, एकदम। यसमा हामीले आत्मसमीक्षा गर्नै पर्छ, रूपान्तरित हुनैपर्छ। हामीले रूपान्तरणको विकल्प छैन होइन, हामीले कहीँ न कहीँ निर्मम हुनैपर्छ। आफ्नो टाउकोमा आफै आगो लगाउनको लागि हामी तयार हुनुपर्छ।
हस्, व्यस्त समय उपलब्ध गराइदिनु भएको छ, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद छ सुदीपजी।
हवस् त आजका लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ फरक विषयवस्तु र फरक अतिथिका साथमा। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म सुदीप अधिकारी पनि आज्ञा माग्छु। नमस्कार।